नेपाल सरकारले भूकम्प पछिको पुनर्निर्माणलाई दिने प्राथमिकता क्रममा सबैभन्दा पहिले निजी आवास निर्माण भनिएको छ। त्यसपछि शिक्षा स्वास्थ्यका संरचनाहरू, पुरातात्विक महत्त्वका संरचनाहरू र अन्य भौतिक संरचनाहरू हामीले भनेका छौँ। निजी आवास एक वर्षमा भनेको आगामी आर्थिक वर्षभरिमा निजी आवासको निर्माण सम्पन्न गर्छौँ भनेर हामीले भनेका छौँ। त्यो सामान्य कुरा छैन। अब यहाँ त 25% पनि काम भएको छैन भनेपछि अत्यन्त धेरै कार्यबोझ छ, त्यो हामीले बुझ्न सक्छौँ। हामी ब्युरोक्रेटिक प्रोसेसबाट बढी गयौँ कि अथवा कर्मचारी तन्त्रबाटै धेरै काम अघि बढाउन खोज्दाखेरि अलि ढिलो भएका हौँ कि या यहाँका अरू केही संरचनागत प्रक्रियागत समस्याहरू छन्। जमिनको स्वामित्वको प्रश्न छ, स्ववासी लगायतका गुठीका विभिन्न प्रकारका जग्गाका स्वामित्वका प्रश्नहरू यहाँ छन्। कतिपय अभिलेख नभएका परिवारहरूको भत्किएका संरचनाहरूको पनि यहाँनिर समस्याहरू छन्। कुनै अनुदान भनेर ठ्याक्कै हामीले पनि अनुदान पाएर अनुदानै दिन लागेको पैसा होइन, यसको पछाडि ठुलो मूल्य छ। हामी ऋण लिएर अनुदान दिँदैछौँ, त्यो भनेको लोक कल्याणकारी काम गर्दैछौँ हामी, तर विदेशी ऋण लिएर त्यसको ऋण चुकाउनुपर्छ, हामीले तिर्नुपर्छ। त्यसो भएर त्यसको एक एक पैसाको सदुपयोग होस् भन्ने हाम्रो भनाइरहन्छ र यो हाम्रो चाहिँ अनुरोध पनि रहन्छ कि यो पैसा कसैले दाताले दिएको भोलि तिर्नु नपर्ने पैसा होइन। दाताले दिएको पैसा पुगेको छैन र हामीले नेपाल सरकारको आन्तरिक स्रोतबाट लगाइरहेका छौँ। अब आन्तरिक स्रोतबाट आउने पैसा भर्खरै मैले बजेट भाषण गरेँ, तपाईँ तेल घिउमा पनि मूल्य वृद्धि कर तिर्दै हुनुहुन्छ, कतिपय आवश्यक वस्तुहरूमा पनि तिर्दै हुनुहुन्छ। किनभने करको दायरा फराकिलो नपारिकन हामीले कर सङ्कलन अलिकति बढाएनौँ भने यही आवास अनुदानलाई पनि दिने पैसा पनि नपुग्ने भयो। भनेपछि प्रत्येक नागरिकले योगदान गरेको रकम छ यहाँ, कर बापत तिरेको पैसा छ र हाम्रो भान्साको खर्च थपेर आएको पैसा पनि छ यहाँ। यसको प्रत्येक पैसाको हिसाब हामीले जनतासँग पनि दिनुपर्दछ, हामी हाम्रा नियामक निकायहरूलाई पनि दिनुपर्दछ। त्यसप्रति इमान्दारिता र पारदर्शिता हुने गरी यसको कार्यविधिलाई अघि बढाउनुपर्छ।